Hello friends, welcome to my channel. आज म हजुरहरू सामु भर्खरै क्रुस चलाउनु सिक्नुहुनेहरूको लागि, एकदमै बिगिनर्सहरूको लागि यो ग्रानी स्क्वायरको भिडियो लिएर आएकी छु। यस्तो ग्रानी स्क्वायरबाट हजुरहरूले जे पनि बनाउन सक्नुहुन्छ है। मैले चाहिँ भर्खरै एउटा यो कार्डिगन बनाएको छु। यसको लागि चाहिँ मैले यो नर्मल नेपाली धागो लिएको छु र यो 3 mm को हुक लिएको छु। फर्स्टमा हामीले चाहिँ यसको लागि यस्तो नट बनाउने, नट बनाए पछाडि यसरी तान्ने, यो चाहिँ यसलाई चाहिँ गनिँदैन। अब यस पछाडि चाहिँ चेन तान्नुपर्ने हुन्छ पाँचवटा, 1 2 3 4 एन्ड 5। 5वटा तानिसके पछाडि चाहिँ अब हाम्रो यो सुरुकोमा यहाँनिर स्लिप स्टिच गरिदिने, यसलाई जोइन गराइदिने, जोइन गराइदिनु भयो। अब यस पछाडि चाहिँ तिनवटा चेन तानेर चाहिँ त्यो होल बनिएको छ नि, यो होलमा चाहिँ 3 डबल क्रोसेट बुन्ने। यो 1 भयो, 2 डबल क्रोसेट अनि यो 3 डबल क्रोसेट। मैले किन यहाँ 3 डबल क्रोसेट ताने भने पहिला हाम्रो 3वटा चेन तानेको थियो नि, त्यसलाई चाहिँ एउटा हामीले गन्छौँ है डबल क्रोसेट। अब 2 चेन अनि फेरि त्यही होलमा 4 डबल क्रोसेट, यो 1 2 3 एन्ड 4। 4 डबल क्रोसेट तानिसके पछाडि अब फेरि हामीले के गर्नुपर्छ, अब फेरि हामीले दुईटा चेन बनाउने, त्यहाँ पहिला बनाए जस्तै यस्तै फेरि दुईटा चेन बनाउने। अब फेरि हामीले चारवटा डबल क्रोसेट बनाउने, चारवटा डबल क्रोसेट बुन्ने। यो 1 2, यसरी नै मैले यो लास्टसम्म चाहिँ हाम्रो मैले यो चार चारवटा तान्दै अनि बिचमा दुईटा चेन तान्दै यस्तो बनाएँ। अब फेरि दुईटा चेन अनि फेरि 4 डबल क्रोसेट, 1 2 3 4। अब हाम्रो चाहिँ यो राउन्डलाई चाहिँ जोइन गर्ने बेला आइसक्यो। अब फेरि हामीले 2 चेन, 1 2 2 चेन र चाहिँ अघि हामीले फर्स्टमा तिनवटा चेन लिएको थियो नि, त्यसको माथिको टुप्पोमा यसरी स्लिप स्टिच गरेर चाहिँ जोइन गराइदिनु होला। हो, गर्नुभयो नि। अब हामीले त्यो पल्लो होलमा पुऱ्याउनु पर्ने हुन्छ कि यो होलमा पुऱ्याउनु पर्ने हुन्छ। यसको लागि चाहिँ मैले स्लिप स्टिच गर्दै त्योसम्म चाहिँ धागो पुऱ्याएको हो, खासमा चाहिँ जोइन नदेखियोस् भनेर हो, यो होलसम्म पुऱ्याएको हो। अब यो होलबाट फेरि पहिलाकै जस्तै तिनवटा चेन बनाउने, 3 चेन, अब फेरि 3 डबल क्रोसेट। यो फर्स्टकोलाई चाहिँ यसरी नै बनाउने, 1 2 3, त्यो अघिकोसँग हाम्रो 4वटा डबल क्रोसेट हुन्छ।
अनि यस पछाडि यहाँ 2 चेन, अनि फेरि यही होलमा 4 डबल क्रोसेट, 1 2 3 4। अब यस पछाडि चाहिँ हामीले त्यहाँ यो दुईटा एकै ठाउँ तानेकोमा हामीले दुईटा चेन तानेको थियौँ नि बिचमा। अब चाहिँ याद गर्नु होला है, अब चाहिँ हामीले एउटा मात्रै चेन तान्नुपर्छ, 1 चेन। अनि यो हो यहाँ दुईटा तानेको थियो नि, अब चाहिँ हामीले यहाँ 1 चेन तान्यौँ। अब यस पछाडि त्यो होलमा जाने, फेरि 4 डबल क्रोसेट, 2 3 4। अब फेरि हामीले यहाँ चाहिँ दुईटा चेन बनाउनु पर्छ। यस्तै हामीले यो चाहिँ कर्नर बनाउँदैछौँ हामी। हाम्रो स्क्वायर भनेपछि त हामी चारवटा कर्नर भयो, त्यो चारवटा कर्नर बनाउँदैछौँ है हामी। अब फेरि यसमा 4 डबल क्रोसेट, 2 3 4। अब फेरि हामीले अघिको जस्तै एउटा चेन तान्ने, अनि त्यो कर्नर छ नि, यो कर्नरको होलमा चाहिँ फेरि हामीले अघिको जस्तै गर्ने। अब हामी यो सेकेन्ड राउन्ड पनि कम्प्लिट गर्दैछौँ। अब हामी यसलाई जोइन गराउने हो, यहाँनिर जोइन गराउने। अब जोइन गराउन अगाडि चाहिँ हामीले त्यो बिचमा हामीले एउटा चेन तानेको थियौँ नि, 1 चेन, अनि चाहिँ स्लिप स्टिच गरेर यसरी जोइन गराउने। अब फेरि हामीले स्लिप स्टिच गर्दै यो होलसम्म पुग्ने, यसरी यसरी हामी यहाँ आइपुग्यौँ यो होलमा। अब फेरि हामीले यहाँ फेरि हामीले 3 चेन तान्ने, 1 2 3। हजुरले जति स्टेप बन्नु मन लाग्छ नि, जति स्टेप बनाउनु मन लाग्छ त्यसरी नै यसरी नै बुन्दै जानुहोला। हजुरहरूले यो राउन्डै पछि यो फर्स्टमा अर्कै कलरले, अर्को सेकेन्ड राउन्डमा अर्कै कलरले, थर्डमा अर्कै कलरले पनि बनाउन सक्नुहुन्छ है। यो कर्नरको भाग चाहिँ सबै यसरी नै बनाउँदै जाने हो। यहाँ पनि फेरि यसरी नै चारवटा डबल क्रोसेट बुन्ने, 3 भयो, 3, अब योसँग 4 भयो। अब चाहिँ फेरि के गर्ने भने चाहिँ यो होल छ नि, यहाँ अघि हामीले एउटा चेन गरेको ठाउँ, यहाँ फेरि हामीले एउटा चेन बनाएर यहाँ फेरि डबल क्रोसेट गर्ने, यसरी 2 3 4 यसरी बनाउने। अब फेरि एउटा चेन बनाउने अनि त्यो कर्नरमा पुग्ने। अब यो कर्नरमा चाहिँ जहिले यो दुई दुईवटा गरेको छौँ नि हामीले, चार चारवटाको दुई दुईवटा, यस्तै नै गर्दै जाने। यो कर्नरमा चाहिँ सधैँ यस्तै नै हो। हजुरलाई त्यो राउन्ड पुऱ्याएर स्लिप स्टिच गरेर जोइन गर्नु पनि त आयो, अनि बुझ्नुभयो नि राम्ररी। अब त्यस्तो हाम्रो यहाँनिर यो थर्ड राउन्डमा चाहिँ यो सेकेन्ड राउन्ड कम्प्लिट भयो, यो थर्ड थर्ड राउन्डमा चाहिँ हाम्रो दुईटा होल छ नि, यसरी यहाँ जोइन गराइदिने। अनि यो हामीले एउटा निकालेको छौँ नि, अब अर्कोपल्ट चाहिँ हाम्रो यहाँ र यहाँबाट चाहिँ यस्तै हुन्छ, चार चारवटा डबल क्रोसेट गरेर उठाउने, सेम त्यही हो। हजुरलाई कति स्टेपकोसम्म बनाउनु मन लाग्छ? मैले चाहिँ यो 1 2 3 4 5, 5 राउन्डको बनाएर चाहिँ यो कार्डिगन बनाएको हो। आशा छ हजुरहरूले पनि अवश्य नै बुझ्नुभयो होला भन्ने।